18 घण्टाको लोड सेडिङ यो टुकीपतिमा राखेको यो लुटेरा सरकारले आज 18 घण्टाको लोड सेडिङ मुक्त पार्ने कुलमान घिसिङ उज्यालोको नायक, जसले पचासौँ अरब यो देशबाट विद्युत बेच्न पनि सफल भएको नायक यिनीहरूको आँखाको कसिङ्गर बन्न सकिएको हो। त्यसले गर्दाखेरि अब कुलमान घिसिङ यो चाहिँ विद्युत प्राधिकरणमा थप हामीले 3 महिनाको लागि उहाँलाई कार्यकाल देऊ भनेर म चाहिँ रोडमा आएको होइन, तपाईँहरू के को लागि आएको त्यो मलाई थाहा भएन। कुलमान घिसिङले यो पुरै नेपालको लिड गर्नुपर्छ, अब सडकमा आउनुपर्छ कुलमान घिसिङ। र लिडरसिपको हामीलाई अभिभावकको एकदमै कमी महसुस भएको अवस्थामा यहाँ धेरै सत्ताहरूले चाहिँ अब मौकामा चौका हान्ने अवस्थामा छ र साँच्चीकै हामी कुन वादीमा कसरी जाने किन जाने भनेर एकदमै अन्यलमा परेको छु। हामी वास्तवमा गणतन्त्रवादीहरूले फेरि केही जुलुस राख्दै गर्दाखेरि, राजावादीका साथीहरूले फेरि केही किताबमा जुलुस राख्दै गर्दा हामी स्वतन्त्र यो देशलाई बनाऊ भन्ने युवाहरू चाहिँ चुपो लाएर बस्नुपर्ने अवस्था छ। हामीले यहाँ त्यस्तो खालको देश बनाउने अभिभावक पाएकै छैन र ठ्याक्कै वास्तवमा काम गरेरै आएको र देखाएकै एउटा चाहिँ लिडरसिप यो देशले मागेको जस्तो व्यक्ति चाहिँ कुलमान घिसिङ हो भनेर हामीले प्रुफ गरेकै छौँ। र उहाँ जस्तो मान्छे यो देशको लिडरसिप पायो भने साँच्चीकै यहाँका भ्रष्टाचारी यो देशमा लिकेज भएको उहाँले सर्र टाल्नुहुन्छ र यो देशलाई चाहिँ साँच्चीकै विकासमय जुन देशहरू छ त्यो देशलाई ड्यासिङ गर्न सकाउनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसले गर्दाखेरि यहाँ अब कुलमान घिसिङले हामी जस्तो जनतालाई चाहिँ साथ दिनको लागि एउटा लिडरसिप निभाउनको लागि उहाँले एउटा भिजन चाहिँ तयार गर्नु पर्यो। र कुलमान घिसिङ मात्रै होइन, यहाँ बालेन शाह पनि छ, हर्क सम्पाङ पनि छ, गोपाल हमाल पनि छ र त्यस्तै अर्को देश बनाउने भनेर आएको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेज्यू यो देशै सर्लकै खाएको जस्तो 46 सालदेखि यो देशलाई 46 सालबाट यो देशमा चाहिँ नीति गरेर यो देशलाई लुटेर आएको सरकारले चाहिँ केही पनि नगर्ने, यिनीहरू चाहिँ लुटेरै मात्रै बस्ने अनि एउटा भर्खर जन्मेको पात्रोलाई चाहिँ पाँच पाँचवटा मुद्दा लगाएर अहिले चाहिँ कानुनी कठघरामा भित्र राखिएको छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ के हो भने अब हामी जनताहरूले चाहिँ यो पात्र सबैजनालाई एकमुष्ट रूपमा लिएर र उहाँले चाहिँ हामी जनताहरू सडकबाट यहाँ चारवटा मुद्दा चाहिँ जसरी भए पनि हामीले अब उठाउनु पर्यो। यो आन्दोलन यहाँ अहिले नै सकाउने भन्ने चाहिँ मलाई लाग्दैन। यो एउटा आगोको झिल्को हो, यो आजबाट सल्केको छ। यो र डेस्टिनेसनमा नपुगिकन हामीले यो आन्दोलनलाई सकाउने चाहिँ हुँदै होइन र सबैभन्दा पहिला चाहिँ यहाँ मुद्दाहरू चाहिँ उठाउनु गर्नुपर्छ। र आज खासै चाहिँ यहाँ कुलमान घिसिङलाई फेरि 3 महिना त्यहाँ थप्देऊ न भन्ने खालको यो फितलो नारा लिएर हामी चाहिँ नआउँ। अब चाहिँ यहाँ चाहिँ वास्तवमा यो देशै बनाउने गरी उहाँहरूको एउटा कित्ता चाहिँ बनाउनुपर्छ, त्यो लिडरसिप लिनुपर्छ। त्यसै गरी हिजो बेलुका रातिको समयमा मात्रै यहाँ राम्रो राम्रो मान्छेलाई चिर निद्रामा फालिदिन्छ। त्यसै गरी बालेनले पनि एउटा स्टाटस हालेको छ, जुन स्टाटसले चाहिँ आज देशमा एक किसिमको तरङ्ग ल्याइदिएको छ र उहाँले भनेको छ 3 महिनादेखि यिनीहरूले काठमाडौँ महानगरपालिकाको कर्मचारीलाई तलब खुवाएको छैन र 3 दिनको म अल्टिमेटम दिन्छु, 3 दिनभित्रमा तलब आएन भने यो राज्य चलाउने सत्ताधारीहरूलाई ल्याएर टुकुचा खोलामा गाडिदिन्छु भनेको छ। यो चाहिँ उहाँको एउटा स्टेटमेन्ट हो र जहाँसम्म लाग्छ लिडरसिप एउटा हक्की छ, बालेनले भनेको कुरा मलाई जहाँसम्म ठिक लाग्छ। सो त्यसले गर्दा उहाँले मात्रै होइन, तिनीहरूलाई गाड्नको निम्ति चाहिँ तपाईँ हामी जनता चाहिँ उहाँको साथ चाहिन्छ। त्यसले गर्दाखेरि यो कुरामा अब हामी सजग गरेर फलाम चाहिँ तात्तिकै बेलामा साइज आउने हो। यतिखेर फलाम तातिएको छ, अब यसलाई हामी सम्पूर्ण जनताहरू मिलेर साइजमा ल्याउने काम गर्नुपर्छ र यो लुटेराहरूलाई ल्याएर टुँडिखेलभन्दा ठुलो यहाँ जेल बनाएर यिनीहरूलाई चाहिँ एक एक हाम्रो हिसाब किताब मागेर र स्विस ब्याङ्कमा जस जसले पैसा राखेको छ सब सबको स्टेटमेन्ट लिएर सम्पत्ति शुद्धिकरण, सबभन्दा पहिला सम्पत्ति शुद्धिकरण रवि लामिछानेलाई जुन बाटोबाट खनेर ल्याएर यहाँ ठुलो खाडल बनाइएको छ त्यो खाडलमा यिनीहरू सबैलाई ल्याएर गाड्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब हामीले किता चाहिँ यहीँबाट समातेर 4-5वटा मुद्दा चाहिँ यही रोडैबाट लगेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीसम्मको हामीले मुद्दा चाहिँ यहीँबाट उठाउनुपर्छ भन्दै मैले अहिलेको दुई शब्द यहीँ राख्न चाहेँ।
धन्यवाद।
भोलिदेखि हामी निरन्तर रूपमा यो शक्तिलाई, यो आन्दोलनलाई शक्तिमा परिमार्जन गरेर दलालहरूको सुरक्षाको निमित्त यहाँ सयौं प्रहरीहरू खडा गर्नुभएको छ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यो प्रहरीको यो घेरा मात्र होइन, यो युवाहरू यतिसम्म जागिसकेका छन्। तपाईँहरूका बालुवाटार, तपाईँहरूका सिंहदरबार र तपाईँहरूका संसद भवन छेडेर युवाहरू भित्र बस्न तयार छन्। म साथीहरूलाई त्यो तयारीको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यो कार्यक्रमलाई औपचारिकतर्फ अगाडि बढाउँदैछौँ। कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निमित्त धेरै सामाजिक।
विदेशी एजेन्टहरू
दुःख पाए साराले।
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर। कुलमान घिसिङलाई पुनर्नियुक्ति गर। कुलमान घिसिङलाई पुनर्नियुक्ति गर। अब हामी कार्यक्रम औपचारिक रूपमा सुरु गर्दैछौँ। सबै साथीहरूलाई चाहिँ यता गाडी पछाडि जम्मा भइदिनु हुन विनम्रतापूर्वक आग्रह गर्दछु।
मानव भएर हामीले देशव्यापी रूपमा हाम्रा आन्दोलनहरू जारी गर्नेछौँ। तपाईँहरूलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, हाम्रो बाटो खाली गरिदियो भने हामी संसद भवन छिरेर हामी आफै न्याय बनाउँछौँ र हामी आफै कानुन बनाएर यो देशमा।
छोटो छोटो सूचनामा पनि यति धेरै स्वतःस्फूर्त रूपमा आइदिनु भएकोमा पुनः एकपटक धन्यवाद दिँदै कुलमान घिसिङ जस्तो राम्रो काम गर्दै गरेका हैन, उहाँले नेपालको लोड सेडिङ मात्र हटाएको होइन, घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा लगेको मात्रै पनि होइन, विद्युत निर्यात गर्ने अवस्थासम्म पुर्याएको र चिलिमे जलविद्युत आयोजना जस्तो आयोजना जसमा सम्पूर्ण पुँजी र प्रविधि र पुँजी नै नेपाली प्रयोग गरेर चिलिमे जलविद्युत आयोजना जस्तो आयोजना सफलतापूर्वक सम्पन्न गरेर विदेशी कम्पनी, विदेशी ठेकदारलाई पनि हैन एउटा ट्रेड दिन सफल भइसकेका, ओहो खबरदारी गर्न सफल भइसकेका व्यक्तित्वलाई जुन किसिमले पूर्वाग्रही ढङ्गले पटक पटक स्पष्टीकरण सोध्ने काम गरेर हटाइयो, 6 पटकसम्म स्पष्टीकरण सोधेर हटाइयो र हटाएको पनि किन भन्दाखेरि सबैलाई स्पष्ट छ, के त भन्दाखेरि त्यो ट्रङ्क एन्ड डेडिकेटेड लाइनको बक्यौता नतिर्नेहरूको कमिसनको खेलमा, त्यो कमिसनको खेलमा त्यो पनि कहिले भन्दा जम्मा झन्डै 4 महिना मात्रै कार्यकाल बाँकी हुँदाखेरि, 4 महिना मात्रै कार्यकाल त कम्प्लिट हुन दिनुपर्छ नि। देशमा राम्रो काम गर्दै गरेका, राम्रो काम गर्नेलाई लखेट्ने निकाल्ने यो सिलसिला कहिलेसम्म त? यसको लागि यो स्वतःस्फूर्त रूपमा आज यो कार्यक्रम, यो जुलुस कार्यक्रम भइरहेको छ। र सरकारले राम्रो काम कहिले नगर्ने, जनतामा निराशामाथि निराशा थप्दै जाने र ध्यान दिनुपर्ने, जस्तै उदाहरणको लागि काठमाडौँ महानगरपालिकामा हेर्नुहोस्, प्रमुख प्रशासकीय विहीन छ, 753 पालिकाको अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने सङ्घीय सरकारले प्रमुख प्रशासकीय विहीन बनाएर काठमाडौँ महानगरपालिकामा 3 महिनादेखि लिएर कर्मचारीको तलब मात्रै होइन, श्रमिकको ज्याला समेत रोकिराखेको अवस्था, त्यता हेर्नु छैन। सहकारीका समस्या हेर्नुहोस्, सहकारी पीडितहरू आफ्नै पैसा आफैले निक्षेप राखेको पैसा नपाएर औषधिसम्म किन्न नपाएर मरिराखेको छ हैन। सहकारी समस्या समाधान गर्नु छैन, देशमा अरू समस्या समाधान गर्नु छैन, राम्रोसँग चलाइराखेको विद्युत प्राधिकरणमा 4 महिना मात्रै कार्यकाल बाँकी हुँदाखेरि जुन किसिमले निकालियो त्यसको विरोधमा हामीले यो कार्यक्रम गरेका छौँ र अदालतमा जान्छु भन्नुभएको छ उहाँ कुलमान घिसिङज्यू, अदालतले न्याय दिन्छ होला, उहाँलाई पुनर्बहाली गर्छ होला भन्ने हामी सबैको आशा छ। र जबसम्म उहाँले न्याय पाउँदैन, जबसम्म उहाँले पुनर्नियुक्ति पाउँदैन, तबसम्म यो आन्दोलन, हाम्रो आन्दोलन निरन्तर रहनेछ, निरन्तर जारी रहनेछ। र हामीले यो आन्दोलनलाई आज त हाम्रो स्वतःस्फूर्तै भयो, सङ्गठितै रूप दिएर देशैभरि, काठमाडौँ केन्द्रित मात्रै होइन, बत्ती देशैभरि जहाँ जहाँ बत्ती पुगेको छ त्यहाँ त्यहाँ आन्दोलन हुने गरेर गाउँ गाउँमा आज बत्ती पुगेको छ। हिजो भर्खर उहाँ चेपाङ गाउँमा गएर होइन, चेपाङ बस्तीमा बत्तीको उद्घाटन गरिराखेको पुरस्कार दिनुपर्ने सरकारले बेलुका हटाइदिएको अवस्था। र त्यसपछि राजनीतिक बदमासी, चतुर्याई तुर्त्याई गुनासो प्रवृत्ति हेर्नुहोस् त, सरकारका प्रवक्ताले हटाइसकेर पनि, निर्णय भइसकेर पनि होइन भनेर झुटो बोल्ने एमालेका सञ्चार मन्त्री, ल उहाँले त झुटो बोल्यो बोल्यो। अर्को नेपाली काङ्ग्रेसका महामन्त्री माननीय भन्नुपर्छ उहाँलाई पनि है, गगन थापाज्यू, उहाँहरूको विमति रे, विमति छ भने जनतालाई यसरी भ्रममा पार्ने होइन। त्यो ऊर्जा मन्त्री दीपक खड्कालाई नेपाली काङ्ग्रेसको हो नि त, बर्खास्त गरेर देखाउन, सरकारबाट फिर्ता ल्याएर देखाउन त, अनि मान्छौँ हामी। जनता झुकाउनलाई बोलेर मात्रै हुँदैन। गगन थापाज्यू, विश्वप्रकाशज्यू, यदि नेपाली काङ्ग्रेसको विमति छ कुलमान घिसिङ हटाउनलाई हो भने केपी ओलीको प्रधानमन्त्री भएको सरकारबाट बाहिर देखाउँछ त, बाहिर देखाउनु पर्यो नि त होइन। बाहिर नदेखाउने जनता झुकाउने, यसरी जनता झुकाउनेहरूलाई तह लगाउनु पर्छ, पाठ सिकाउनु पर्छ। र हाम्रो आन्दोलन अभियान यी धूर्त, फटा, भ्रष्ट नेताहरूलाई पाठ सिकाउने खालको आन्दोलन अभियान जारी हुनेछ। तपाईँहरू सबै पत्रकारज्यूहरूलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्छु। हस्, शुभ, धन्यवाद।